नमस्ते, म डाक्टर नमराज पाण्डे। तपाईले ग्यास्ट्राइटिस भनेर, ग्यास्ट्रिक भनेर उपचार गरिरहेको रोग अथवा चाहिँ औषधि खाँदा पनि ग्यास्ट्राइटिसको समस्या, पेट सम्बन्धी समस्या कम भइरहेको छैन भने त्यो समस्या ग्यास्ट्रिकको नभएर अजीर्णको हुनसक्छ। आउनुहोस्, अजीर्णमा चाहिँ कस्ता खालका लक्षणहरू देखिन्छन् त्यस विषयमा कुरा गरौँ है त। पहिलो नम्बरमा छ, जस्तो यसका अजीर्णका आफ्ना आफ्ना भेराइटी छन्, म दुई तिनवटाको बारेमा कुरा गर्छु। पहिलो नम्बर छ आम अजीर्ण। आम अजीर्ण हुँदाखेरि चाहिँ शरीर चाहिँ भारी हुने र आँखाको मुनि चाहिँ सुन्निएको जस्तो हुने र जस्तो खाना खायो त्यस्तो खालको डकार आउने हुन्छ आम अजीर्णमा। त्यस्तै गरेर विष्टब्धाजीर्ण भन्ने छ अर्को, त्यो चाहिँ वात दोषको प्रकोप हुँदाखेरि शरीरमा र तपाईँले त्यस्ता खालका खानेकुराहरू सेवन गर्दाखेरि चाहिँ यो समस्या बढ्ने हुन्छ। त्यस्तोमा चाहिँ पेट दुख्ने हुन्छ, पेट फुल्ने हुन्छ, दिशा र अपान वायु चाहिँ कहिले चाहिँ सफा भएर हुने हुन्छ भने कहिले चाहिँ सफा नहुने हुन्छ। यो सँगै केही समय यस्तो समस्या चल्यो भने यसले चाहिँ शरीर दुख्ने जस्तो, बिहानमा उठ्दाखेरि जकडाहट हुने जस्तो, अनि शरीरमा चाहिँ स्टिफनेस हुने यस्ता खालका लक्षणहरू लिएर आउँछ। त्यस्तै गरेर अर्को छ विदग्धाजीर्ण र पित्तदोषको प्रकोप हुँदाखेरि अथवा पित्तदोषसँग मिल्दाखेरि चाहिँ यस्ता खालका लक्षण देखिन्छन्। त्यो भनेको चाहिँ भ्रम हुने, हैन, रिगटा चले जस्तो हुने, प्यास लाग्ने, तिर्खा लाग्ने, धुवाँ जस्तो अथवा चाहिँ अमिलो खालको चाहिँ डकार आउने, पसिना आउने र हाइपर एसिडिटीको समस्या भनेर तपाईँहरू जसलाई भन्नुहुन्छ र औषधि खाँदा कम भएन भनिरहनुहुन्छ, त्यो चाहिँ विदग्धाजीर्णको समस्या हुनसक्छ। र यसमा चाहिँ शरीर चाहिँ के हुनसक्छ, पोल्ने, दाह हुने चाहिँ हुन्छ। अब यिनीहरूका चाहिँ छुट्टा छुट्टै चिकित्सा हुन्छन्, भनेको यिनीहरूमा कुनै पनि त्यस्तो एउटा गोली अथवा यस्तो कुनै चमत्कारिक औषधि हुँदैन। यसमा चाहिँ तपाईँलाई देखिएका लक्षणहरू, तपाईँलाई कति समयदेखि रोग चलिरहेको छ भनेपछि त्यो कुराले निर्धारण गर्छ कति समय तपाईँ औषधि खाने, कति समय परहेजमा रहने र खानेकुराहरू बार्ने भन्ने हुँदैन। खानेकुराहरू बार्नु केही पनि पर्दैन। मैले खानेकुराका वर्गहरू बताएको छु तपाईँहरूलाई, 12 प्रकारका जुन खानेकुराहरूका वर्गहरू हुन् ती वर्गहरूमा कुन कुन खानेकुराहरू खाँदाखेरि तपाईँलाई सुट गर्छ र कुन कुन खानेकुराहरू तपाईँको रोगको लागि खानुपर्ने हो तपाईँलाई देखेका लक्षणलाई, त्यस विषयमा चाहिँ कुरा गरेर र त्यस्ता खालका खानेकुराहरूको प्रयोग गरेर केही समय चाहिँ दीपन पाचन औषधिहरू चलाएर त्यसपछि चाहिँ भएन भने आम अजीर्णमा चाहिँ लङ्घनद्वारा, हैन, विदग्धाजीर्णमा चाहिँ वमनद्वारा र विष्टब्धाजीर्णमा स्वेदनद्वारा चिकित्सा गरेपछि यो समस्याहरू चाहिँ कम भएर जान्छ। यसरी चाहिँ तपाईँले चाहिँ यस्ता खालका लक्षणहरू अघि मैले भनेका बताएका लक्षणहरू छन् भने समयमै चिकित्सा गर्नुभयो भने यी रोगहरूबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ। रिपोर्ट लिएर अथवा चाहिँ रिपोर्टिङ गरेर गरिरहँदा र औषधि खाँदा पनि समस्या निको भएको छैन भने तपाईँलाई चाहिँ अजीर्णको समस्या भएको हुनसक्छ। धन्यवाद।